भोलि बिहान 2:45 अनि 5 एएममा चाहिँ चारवटा च्याम्पियन लिगको गेमहरू छ है। सेकेन्ड लिगको गेम 2:45को गेममा चाहिँ बार्सिलोना र न्यू क्यासल चाहिँ बार्सिलोनाको होम ग्राउन्डमा भिड्दैछन् है। पहिलो लिगको गेममा चाहिँ न्यू क्यासल र बार्सिलोनाको चाहिँ 1-1को ड्र भएको थियो है। अन्तिमतिर न्यू क्यासलले गोल हाने तापनि 90+6 एडिसनल टाइममा चाहिँ पेनाल्टी पाएर यमालले गोल हानेर चाहिँ 1-1को ड्र भएको थियो है। 1-1को ड्र छ। अब न्यू क्यासलको होम ग्राउन्डमा यो सेकेन्ड लिग हुँदैछ, एडभान्टेज हुनेछ न्यू क्यासललाई। तर जस गेम चाहिँ एकदम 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 toe to toe to toe toe to toe है, एकदम बवाल हुनेवाला छ है। अनि त्यसै गरी लिभरपुल भर्सेस ग्यालाटासराई है। लिभरपुलको होम ग्राउन्ड एनफिल्डमा हुन गइरहेको छ सेकेन्ड लिग। पहिलो लिगमा चाहिँ ग्यालाटासराईको होम ग्राउन्डमा भएको थियो, जहाँ चाहिँ लिभरपुल 1-0ले हारेको थियो है। ग्रुप स्टेजको गेममा पनि लिभरपुल ग्यालाटासराईसँग 1-0ले हारेको थियो। दुईचोटि आइसकेको छ है। लिभरपुललाई यो एनफिल्डमा चाहिँ भोलि बिहानको गेममा चाहिँ त्यसको बदला लिने मौका हुनेछ है। एनी how quarter फाइनलमा जान्छ भने ग्यालाटासराईलाई 2 गोल अथवा त्योभन्दा बढीको डिफ्रेन्सले जित्नुपर्ने छ। अनि त्यसै गरी अर्को गेम छ बायर्न भर्सेस एटलान्टा है। पहिलो लिगमा बायर्नले सजिलै रूपले 6-1ले जितेको छ है, जितेको थियो है। 5 गोलको डिफ्रेन्स छ। यो पल्टको च्याम्पियन लिगको दावेदार स्ट्रङ टिम हो बायर्न मुनिक है। त्यसैले बायर्न क्वार्टर फाइनल जान्छ जस्तो मलाई लाग्छ। तर गेम हो, जे नि हुनसक्छ है। यस गेम चाहिँ बबाल हुनेवाला छ। अनि अर्को अन्तिम गेम छ एथलेटिको म्याड्रिड भर्सेस टोटनहाम। पहिलो लिगमा चाहिँ एथलेटिको म्याड्रिडले टोटनहामलाई 5-2ले हराइसकेको छ है। 3 गोलको डिफ्रेन्स छ। टोटनहामले यदि क्वार्टर फाइनल जाने हो भने चाहिँ एथलेटिको म्याड्रिडलाई 3 गोल भन्दा बढी 4 गोलको डिफ्रेन्सले चाहिँ हराउनु पर्ने छ है। यस गेम चाहिँ बबाल हुनेवाला छ। म लगायत फुटबल फ्यान्सहरूको लागि चाहिँ यस च्याम्पियन लिग भोलि बिहानको गेम चाहिँ खतरा मजा आउनेवाला छ है।